दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बालेन नेतृत्वको सरकार निर्माण भएपछि चमत्कारिक सुधारको अपेक्षा गरेका नेपाली जनताले सरकारलाई दबाब सिर्जना गर्नुपर्ने परिस्थिति पनि विकास हुँदै गएको छ। दर्शक, सरकारले जे जस्ता कामहरू गर्ला भनेर जनताले आशा गरेका थिए, आशातीत परिणाम सरकारबाट आइरहेको छैन, जसको कारणबाट असन्तुष्टिहरू बढ्दै जानु स्वाभाविक हो। पुराना राजनीतिक दलका नेताहरूले सरकारको नेतृत्व गरिरहेका बेला ती सरकारहरूले गरेका निर्णयहरू जनताका बीचमा सर्वाधिक आलोचनाका विषय बन्दै गए, जसको कारणबाट नै जनता विद्रोहमा उत्रिएका हुन्। ठुलो आगजनीका घटनाहरू भए, ती आगजनीका घटनाहरू हुनुमा जनताको असन्तुष्टि नै प्रकट भएको भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। ती असन्तुष्टिहरूलाई कसरी सम्बोधन गर्ने, ती असन्तुष्टिहरू किन त्यसरी सडकमा प्रकट भएका थिए, यी विषयहरूमा नयाँ युवाहरूको नेतृत्व सरकारको जिम्मेवारीमा आइसकेपछि गम्भीरतापूर्वक युवाहरूले जनचाहनालाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्ने अवस्था हो। सरकारले पुराना राजनीतिक दलका नेताहरूबाट भए गरेका कामहरू सुधार्दै अगाडि बढ्नुपर्नेमा तिनै कामहरूलाई निरन्तरता दिँदै जाँदा जनतामा असन्तुष्टि बढ्दै जानु स्वाभाविक पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टी भित्रै पनि असन्तुष्टि बढिरहेको छ, आवाजहरू उठिरहेका छन्, तर सरकार मूकदर्शक बनिरहेको देखिन्छ। दर्शकवृन्द, यहाँहरूले थाहा पाउनुभयो, कानुन मन्त्री सोभिता गौतमले प्रधानमन्त्रीको तर्फबाट आफ्ना केही धारणाहरू राख्नुभयो। प्रधानमन्त्रीको तर्फबाट धारणाहरू राख्दै गर्दा उहाँले एउटा महत्त्वपूर्ण विषयबारे पनि जानकारी गराउनुभयो। त्यो भनेको सांसदहरूले स्वकीय सचिव राख्न पाउने, यो सर्वाधिक आलोचनाको विषय बनिरहेको छ। सांसदहरूको निम्ति खुसीको विषय होला यो, तर सांसदहरूले स्वकीय सचिव के कामको लागि राख्ने, महत्त्वपूर्ण कुरा यो हो। सभामुख डीपी अर्यालले 15 दिनको लागि प्रतिनिधि सभाको बैठक स्थगित गरेको सूचना सार्वजनिक गर्नुभएको छ। यो सूचना सार्वजनिक गर्दै गर्दा उहाँले सांसदहरूलाई होमवर्क पनि दिनुभएको छ। सांसदहरूको काम के हो, यो विषयमा सबैभन्दा पहिले र सबैभन्दा बढी जिम्मेवार बन्नुपर्ने सांसदहरू नै हो। मैले धेरै पटक चर्चा गर्दै आएको छु, संसदलाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोको रूपमा रूपान्तरित गर्ने काम हुँदै आएको छ। यो परिस्थितिबाट बाहिर निस्कौँ। यो परिस्थितिलाई जनताले पचाइरहेका छैनन्, जनताले स्वीकार गरिरहेका छैनन्। यो विषयलाई त कमसेकम सांसदहरूले त स्वीकार गर्नु पर्यो, जसले यो व्यवस्थालाई नै आत्मसात गरेर यो व्यवस्था मार्फत नै देश र जनताको हितमा काम गर्न सकिन्छ भन्ने विश्वासका साथ र त्यो प्रतिबद्धताका साथ काम गर्दै आएका छन्। उनीहरूले विशेष रूपमा जिम्मेवारी बोध देखाउनु पर्ने। तर संसदप्रति जनता कति पनि सन्तुष्ट भइरहेका छैनन्। 35-36 वर्षको लामो समयसम्म पनि राजनीतिक दलका नेताहरूले शासन सत्ताको बागडोर सम्हाल्न पाउँदा किन केही परिणाम दिन सकेनन्, किन जनताका मागहरूलाई सम्बोधन गर्न सकेनन्? यी विषयहरूमा राजनीतिक दलका नेताहरूले केही समीक्षा गरे, आत्मचिन्तन गरे, आफ्ना कामहरूको समीक्षा गरे, त्यो गरेको परिणाम त पाइएन। अब यो जसको कारणबाट पुराना राजनीतिक दलका नेताहरूको विरुद्धमा विद्रोह भयो। जेनजी आन्दोलनको नाममा सुरु भएको विद्रोहले खोजेको परिणाम के हो? यो परिणाम केही दिन अगाडि प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको थियो, ढुक्क हुनुहोस्, देश बन्छ। देश बन्ने गति यही हो त? यही तरिकाले देश बन्ने हो त? जनताले प्रश्न उठाइरहेका छन्। स्वकीय सचिव भन्ने सन्देश पनि आयो, तर फेरि स्वकीय सचिव राख्न पाउने भन्ने निर्णय आयो। तर यसपटक बालेन नेतृत्वको सरकारले स्वकीय सचिव सांसदहरूले राख्न पाउने भन्ने निर्णय आउँदै गर्दा स्वकीय सचिव राख्ने जो व्यथितिजन्य गतिविधि थियो, त्यो व्यथितिजन्य गतिविधिलाई निरन्तरता दिइने छैन। अर्थात् अब सांसदहरूले स्वकीय सचिव राख्दा विशेष रूपमा विवरणहरू सार्वजनिक गर्नुपर्नेछ। स्वकीय सचिवको नागरिकता, स्वकीय सचिवको शैक्षिक योग्यता, स्वकीय सचिवको सम्पूर्ण ठेगाना, सबै विवरण उल्लेख गर्नुपर्ने भनेर बालेन नेतृत्वको सरकारले सुरु गरेको छ। के को लागि गरियो, बुझ्नुपर्ने महत्त्वपूर्ण विषय यो हो। यो गर्नुपर्ने कारण स्वकीय सचिव राख्न पाउने जो सांसदले जो सुविधा पाएका छन्, सांसदहरूले बुझ्नुपर्छ यो सुविधा किन पाइयो, किन दियो राज्यले। स्वकीय सचिव राख्ने सुविधा सांसदहरूलाई दिनुको कारण हो कि सांसदहरू जिम्मेवार बनुन्। सभामुख डीपी अर्यालले 15 दिनको होमवर्क दिँदै गर्दा स्वकीय सचिव समेत राख्न पाउने अधिकार दिएको छ। यो सवालमा सांसदहरू गम्भीर बन्नुपर्छ। सांसदहरूको जिम्मेवारी के हो? बिचौलियाको धन्दा सांसदहरूबाट हुनु उपयुक्त हो कि होइन? अझै पनि बिचौलिया धन्दालाई नै प्राथमिकतामा राख्ने वा सांसदहरूको विशेष जिम्मेवारी छ भन्ने सोचको आधारमा अगाडि बढ्ने, जनअपेक्षा अनुसार सांसदहरूले आफ्ना कामहरू गर्ने, यी विषयहरूमा सांसदहरू विशेष रूपमा जिम्मेवार बन्नुपर्छ। यसबीच दर्शकवृन्द, आजैदेखि नयाँ कर नीति देशमा लागू भएको छ। नयाँ कर नीति भन्नासाथ बालेन नेतृत्वको सरकार बनेपछि जो सरकारले नयाँ कर नीति लागू गरेको छ, त्यो कर नीति आजदेखि सुरु भएको नयाँ आर्थिक वर्षलाई सम्बोधन गर्ने प्रक्रिया सुरु हुनेछ। के छन् नयाँ कर नीतिका प्रावधानहरू? त्यो क्रमिक रूपमा यसको प्रभावकारिता कस्तो बन्दै जाने हो, यसको प्रभावकारिताको परिणाम नआउँदासम्म हामीले केही भन्न सक्दैनौँ। तर जनअपेक्षित कर नीति लागू गरिएको छ कि छैन, जनअपेक्षित परिणाम सरकारले तर्जुमा गरेको कर नीतिले दिन सक्ने हो कि होइन, त्यो केही समयको अन्तरालमा यसको लेखाजोखा हुँदै जाला। नयाँ आर्थिक वर्ष सुरु भएसँगै सरकारले ल्याएको बजेट नीति तथा कार्यक्रम र राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीति कार्यान्वयनमा आएको छ। सरकारले कतिपय पुराना कर हटाएर सहुलियत दिएको छ भने केही नयाँ कर नीति पनि थपेको छ। कर प्रणालीलाई सरल बनाउने, निजी क्षेत्रको लगानी विस्तार गर्ने, उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने तथा ब्याङ्किङ प्रणालीलाई थप प्रभावकारी बनाउने उद्देश्यले विभिन्न कर नीतिमा परिवर्तन गरेको छ। गत आर्थिक वर्ष 2082-83 को तुलनामा चालु आर्थिक वर्षमा व्यक्तिगत आयकर, भन्सार, अन्तशुल्क, हरित कर तथा विद्युतीय सवारी साधन सम्बन्धी कर प्रणालीमा उल्लेखनीय परिवर्तन गरिएको छ। सबैभन्दा ठूलो परिवर्तन व्यक्तिगत आयकरमा गरिएको छ। यसअघि 5 लाख रुपैयाँसम्मको वार्षिक आयमा 1% कर लाग्ने व्यवस्थाको सीमा बढाएर 10 लाख रुपैयाँ पुर्याइएको छ। त्यसैगरी अधिकतम व्यक्तिगत आयकर दर 39% घटाएर 29% कायम गरिएको छ। अब 10 लाख रुपैयाँसम्मको आयमा 1%, 10 देखि 15 लाख रुपैयाँसम्म 10%, 15 देखि 25 लाख रुपैयाँसम्म 20%, 25 देखि 40 लाख रुपैयाँसम्म 27% र 40 लाख रुपैयाँ भन्दा बढी आयमा 29% कर लाग्ने जनाइएको छ। यसबाट विशेष गरी मध्यम तथा उच्च आय भएका करदाताले राहत पाउने अपेक्षा गरिएको छ। यस्तै सरकारले कर्मचारीको तलब 21% वृद्धि गरेको जनाइएको छ। आज साउन 1 गतेदेखि यो तलब वृद्धिको प्रक्रिया पनि लागू हुनेछ। भन्सार करतर्फ पनि नयाँ व्यवस्था लागू हुन लागेको छ। यसअघि 11 तहमा रहेको भन्सार दरलाई घटाएर 7 तहमा सीमित गरिएको छ। साथै 273 प्रकारका औद्योगिक कच्चा पदार्थमा भन्सार महसुल घटाइएको छ। यसले उद्योगको उत्पादन लागत कम हुने सरकारको अपेक्षा छ भने अन्तशुल्क प्रणालीमा पनि व्यापक परिवर्तन गरिएको छ। 360वटा वस्तुमा अब अन्तशुल्क लाग्ने छैन। जो यसअघि लाग्दै आएका अन्तशुल्कहरू यसपटक हटाइएका छन्। तर मदिरा, चुरोट, सुर्तीजन्य पदार्थ, जङ्क फुड, जुस तथा केही विलासी वस्तुमा भने अन्तशुल्क वृद्धि गरिएको छ। वृद्धि गरिएको उक्त कर यसअघि नै कार्यान्वयनमा आइसकेको जनाइएको छ। नयाँ आर्थिक वर्षदेखि पूर्वाधार विकास कर, सडक मर्मत शुल्क लगायत विभिन्न शीर्षकलाई समेटेर एकीकृत हरित कर, ग्रीन ट्याक्स लागू गरिएको छ। यस्तै कृषि उत्पादन र व्यवसायीकरणलाई प्रोत्साहन गर्ने उद्देश्यले 2 करोड रुपैयाँसम्म लगानी गर्ने किसानलाई 40% सम्म प्रोत्साहन अनुदान उपलब्ध गराउने व्यवस्था पनि कार्यान्वयनमा आएको छ। पुँजी बजारलाई आधुनिक र प्रतिस्पर्धी बनाउने उद्देश्यले सरकारले इन्ट्राडे ट्रेडिङ, सर्ट सेलिङ तथा डेरिभेटिभ कारोबार चरणबद्ध रूपमा सञ्चालन गर्ने नीति लिएको छ। सूचीकृत कम्पनीको सेयर बिक्रीबाट हुने पुँजीगत लाभ कर नै अन्तिम हुने व्यवस्था पनि कार्यान्वयनमा आएको छ। आर्थिक ऐन 2083 अनुसार आजैदेखि विभिन्न नयाँ शुल्क समेत कार्यान्वयनमा आएको छ। निजी शैक्षिक संस्थाले शुल्कमा 3% शिक्षा समता शुल्क तथा निजी स्वास्थ्य संस्थाको सेवामा 3% स्वास्थ्य समता शुल्क कार्यान्वयनमा ल्याएको छ। यो विषय अलि आलोचनाको विषय पनि बनेको छ दर्शकवृन्द। यसको प्रभावकारिता कसरी लेखाजोखा गरिने हो? स्वास्थ्य क्षेत्रमा निशुल्क स्वास्थ्य उपचारको व्यवस्था जनताको चाहना हो, निशुल्क शिक्षाको व्यवस्था जनताको चाहना हो, तर सरकारको यसतर्फ ध्यान आकर्षण भएको पाइएको छैन, जसको कारणबाट यो विषय पनि आलोचनाको विषय बन्न पुगेको छ। यस्तै घरायसी विद्युत उपभोगमा 5% मूल्य अभिवृद्धि कर लागू गर्ने निर्णय पनि कार्यान्वयनमा आएको छ। अब 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने परिवारले 5% भ्याट तिर्नुपर्ने भएको छ। सरकारले यसको भार अन्तिम उपभोक्तामा नपर्ने गरी वैकल्पिक व्यवस्था गर्ने जनाए पनि हालसम्म त्यस सम्बन्धी स्पष्ट व्यवस्था सार्वजनिक भएको छैन। बालेन नेतृत्वको सरकार आएपछि यो विषय पनि आलोचनाको विषय बनेको छ। छिमेकी देश भारतको नयाँ दिल्लीमा समेत अरविन्द केजरीवालले दिल्लीको मुख्यमन्त्रीको जिम्मेवारी सम्हालिरहेको बेला प्रचुर मात्रामा यस्ता खालका सुविधाहरू दिल्लीवासी जनतालाई दिइयो। शिक्षा क्षेत्रमा, यातायात क्षेत्रमा, विद्युत क्षेत्रमा, पिउने पानीको क्षेत्रमा, यी सबै क्षेत्रमा छिमेकी देशहरूमा दिइएका सुविधाहरू नेपालमा दिन सकिएको छैन। किन त? यसको जवाबदेहिता बालेन नेतृत्वको सरकारमा हुने कि नहुने, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा हुने कि नहुने? जनताले यो प्रश्न त उठाउँछन् पक्कै पनि, किनभने जनतामा आश्वासन जो बाँडिएको छ, आशा जो जगाइएको छ, त्यो आशा जनताले प्रश्न उठाउने गरी जगाइएको छ। त्यसकारण जनताले पक्कै पनि प्रश्न उठाउनेछन्। त्यसै गरी अब 5 तारे वा सोभन्दा माथिका होटल तथा लग्जरी रिसोर्ट र आयातित मदिरामा 2% विलासिता शुल्क लाग्नेछ। मिनी क्यासिनोले तिर्दै आएको वार्षिक रोयल्टी 1 करोड 50 लाख रुपैयाँबाट वृद्धि गरी 3 करोड रुपैयाँ पुर्याइएको छ। सुन चाँदीका गरगहना किन्नेले पनि थप कर तिर्नुपर्ने भएको छ। सुन चाँदीका गहना खरिद गर्नेले 0.5% सिप प्रवर्धन शुल्क तिर्नुपर्ने भएको छ। साथै राइड सेयरिङ, पठाओ, इनड्राइभ आदि सेवामा पनि 5% सेवा शुल्क थपिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति पनि शुक्रबारदेखि अर्थात् आजैदेखि कार्यान्वयनमा आएको छ। सरकार र राष्ट्र बैंकका नयाँ नीति तथा व्यवस्थाको कार्यान्वयनले कर्जा प्रवाह बढाउने अपेक्षा गरिएको छ। मौद्रिक नीतिले ब्याजदर करिडोरमा राखेको स्थिरता, वाणिज्य बैंकहरूलाई विदेशी सरकारी ऋण पत्रमा लगानी गर्न दिने व्यवस्था तथा चेक बाउन्सका कारण कालो सूचीमा पर्ने व्यवस्थामा गरिएको सहजीकरणका कारण अर्थतन्त्र चलायमान हुने अपेक्षा सरकारले गरेको छ। परिणाम के आउने हो त्यसपछि मात्र थप चर्चा गर्न सकिने देखिन्छ। दर्शकवृन्द, हस्, नमस्कार। म निमकान्त पाण्डे।